रासोपामा अमरेशको विद्रोह, देखिएनन् महाधिवेशनमा, किन गरे महाधिवेशन बहिष्कार? चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चलिरहेको छ। पार्टीका शीर्ष नेतादेखि देशभरका प्रतिनिधि उपस्थित छन्, तर एउटा नामको अनुपस्थितिले महाधिवेशनभित्र मात्रै होइन, मधेसदेखि काठमाडौँसम्म राजनीतिक तरङ्ग पैदा गरेको छ। त्यो नाम हो डाक्टर अमरेश कुमार सिंह। 5 महिना अघि मात्रै बालेन शाह र रवि लामिछानेको उपस्थितिमा भव्य समारोहका बीच रासोपा प्रवेश गरेका अमरेश अहिले पार्टीको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित छैनन्। आखिर किन? कि यो सामान्य अनुपस्थिति हो कि रासोपाभित्र बढ्दो असन्तुष्टिको सङ्केत? आजको प्राइम एनालाइसिसमा यसैको चिरफार गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा छोटो छ, तर उतार चढावले भरिएको छ। 2079 सालमा वैकल्पिक राजनीतिको नारा बोकेर उदाएको रासोपाले अहिले देशको बागडोर सम्हालिरहेको छ। रवि लामिछानेको लोकप्रियता, बालेन शाहको जनसमर्थन र पुराना दलप्रतिको जनआक्रोशको जगमा उभिएको रासोपाले सत्ता त पायो, तर सत्तासँगै चुनौतीहरू पनि थपिँदै गएका छन्। गत माघ 5 गते जनकपुरको 12 बिघा मैदानमा एउटा दृश्य देखियो, जसले नेपाली राजनीतिमा हलचल ल्याएको थियो। लामो समय नेपाली काङ्ग्रेसको राजनीति गरेका र राजनीतिक अक्टोपस मानिने डाक्टर अमरेश कुमार सिंहले बालेन शाहलाई साक्षी राखेर रवि लामिछानेको हातबाट रासोपाको घन्टी समातेका थिए। तर त्यो उत्साह 5 महिना पनि टिकेन। आज चितवनमा रासोपाको पहिलो महाधिवेशन चल्दै गर्दा अमरेश न मञ्चमा छन् न कार्यक्रम स्थलमै। उनले अघोषित रूपमा महाधिवेशन बहिष्कार गरेका छन्। सर्लाही क्षेत्र नम्बर 4बाट चुनाव लडेर काङ्ग्रेसका सभापति गगन थापालाई भारी मतान्तरले पराजित गरेका अमरेशको रासोपा प्रवेशले मधेसमा रासोपा बलियो हुने आकलन गरिएको थियो। तर पार्टीभित्र छिरेको केही समयमै उनको ट्युनिङ सभापति रवि लामिछाने र वरिष्ठ नेताहरूसँग मिल्न छाडेको चर्चा यति बेला भइरहेको छ। संसदमा रासोपा सत्तामा हुँदा पनि उनले आफ्नै सरकारले ल्याएको बजेटको प्रतिपक्षले भन्दा पनि आक्रामक रूपमा त्यसको आलोचना गरेका थिए। एकाएक किन चिडिए अमरेश? अमरेशले जारी महाधिवेशनमा पार्टीको उपसभापति वा महामन्त्री पदको दावी गरेका थिए, तर रवि लामिछानेले उनलाई पद दिन ठोस आश्वासन दिएनन्। दुई तिहाईको सरकार बनेपछि उनलाई उद्योग मन्त्री बन्न प्रस्ताव गरिएको चर्चा थियो, तर उनले त्यसलाई लत्याइदिए। उनलाई मन्त्री भन्दा पनि पार्टीको नीतिगत नेतृत्व चाहिएको थियो, जुन रासोपाका पुराना र कोर टोलीले स्वीकार गर्न सकेनन्। अमरेश कहाँ छन्? राजनीतिमा अनुपस्थितिले कहिलेकाहीँ उपस्थितिभन्दा शक्तिशाली सन्देश दिन्छ। अमरेश निकट स्रोतहरूका अनुसार उनी महाधिवेशनमा नजानु कुनै संयोग होइन। सम्भावित राजनीतिक घटनाक्रमको आकलन गरेर उनले दूरी बनाएको दावी गरिएको छ। त्यसो त रासोपामा प्रवेश गरेपछि पनि अमरेश कहिल्यै मौन बसेनन्। संसदमा उभिएर उनले आफ्नै सरकारको आलोचना गरे, मधेस विस्फोटको स्थितिमा पुगेको चेतावनी दिए, सरकारको बजेटलाई फुकेको बेलुन भने, संविधान संशोधन बहसलाई चुनौती दिँदै संविधान होइन व्यवस्था नै सङ्कटमा छ भन्ने अभिव्यक्ति दिए। यति मात्रै होइन, सत्ता सञ्चालनको शैली, नियुक्ति प्रक्रिया र मधेसको प्रतिनिधित्वबारे उनले लगातार असन्तुष्टि पोख्दै आएका थिए। हिजो काङ्ग्रेसमा रहँदा विद्रोही बनेका अमरेश रासोपामा पनि मिसफिट देखिएका छन्। पार्टी प्रवेश गरेको 150 दिनमै महाधिवेशन बहिष्कार गर्नुले के सङ्केत गर्छ भने अमरेश अब रासोपाको घन्टी बजाउने मुडमा छैनन्। उनको यो कदमले मधेसमा रासोपाको विस्तारमा ठुलो धक्का लाग्ने निश्चित छ। के अमरेश फेरि स्वतन्त्र राजनीतिक बाटोमै लाग्छन् वा अर्कै शक्तिसँग नयाँ समीकरण बनाउँछन् वा रासोपाभित्रै सङ्घर्ष गर्छन्, त्यो भने हेर्न बाँकी छ।